निर्वाचन सम्पन्न भएका स्थानीय तहमा आज बजेट विनियोजन गरिँदै आगामी आर्थिक वर्षको मौद्रिक नीति पनि आज सार्वजनिक गरिने। विराटनगर महानगरपालिकाको प्रमुखमा कंग्रेसका भीम पराजुली विजयी, अब 3 स्थानीय तहको मत परिणाम आउन बाँकी। G20 सम्मेलनमा अमेरिका बाहेक सबै राष्ट्रद्वारा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा हस्ताक्षर। र फुटबलको घरेलु लीग नियमित रूपमा सञ्चालन नहुँदा राष्ट्र टिम निर्माणमा समेत समस्या, उमेर समूहको टिमका लागि पनि खेलाडी अभाव। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तहले पहिलो बजेट आज सार्वजनिक गर्दैछन्। कतिपय स्थानीय तहले बजेट सार्वजनिक गरिसकेका छन् भने कतिपय गर्ने क्रममा छन्। वर्षभरि हुने चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, स्थानीय राजस्व तथा सरकारले दिने आम्दानीका स्रोत सहितको बजेट सार्वजनिक गरिने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। मन्त्रालयले 30 गतेसम्म बजेट सार्वजनिक गरिसक्नुपर्ने निर्देशिका जारी गरेपछि निर्वाचन सम्पन्न भएका अधिकांश स्थानीय तहले आज बजेट पेश गर्न लागेका हुन्। गाउँ नगर सभामा पेश भएको बजेट असार मसान्तसम्म पास गरिसक्नुपर्ने प्रावधान छ। यद्यपि निर्वाचन नभएका स्थानीय तहमा अन्तरिम खाका पेश हुने सचिव थपलियाले बताउनुभयो। संविधान अनुसार प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानून बमोजिम गाउँ वा नगरसभामा पेश गरी पारित गराउनु पर्नेछ। पारित गरेपछि मात्र नयाँ आर्थिक वर्षमा स्थानीय तहले बजेट खर्च गर्न पाउनेछन्। स्थानीय व्यवस्थापिकामा गाउँ नगरसभामा हाल निर्वाचित भएर आएका मेयर अध्यक्ष र उपमेयर उपाध्यक्ष, वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँपालिकाका गाउँ कार्यपालिकाका सदस्य रहनेछन्। सभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। सो सभामा अध्यक्ष वा अध्यक्षले तोकिदिएका उपाध्यक्ष वा सदस्यले स्थानीय व्यवस्थापिकामा बजेट पेश गर्नेछन्।
राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। कर्जा, तरलता र ब्याजदरमा आएको उतार चढावले चालु आर्थिक वर्षमा सिर्जना भएको वित्तीय असन्तुलनलाई नियन्त्रण गर्ने प्रमुख उद्देश्यसहित केन्द्रीय बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्न लागेको हो। सरकारको आर्थिक नीतिलाई सहयोग गर्न राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने गर्छ। मुलुक संघीयतामा गइसकेपछि सरकारले संघीय संरचना अनुसार आगामी आर्थिक वर्षको बजेट गत जेठ 15 गते ल्याइसकेको छ। सबै स्थानीय तहमा बैंक मार्फत रकम पुर्याउने लक्ष्य अनुसार सरकारले प्रत्येक स्थानीय निकायमा कम्तीमा एउटा वाणिज्य बैंकको शाखा पुर्याउन निर्देशन दिइसकेको छ। सो विषयलाई पनि मौद्रिक नीतिले सम्बोधन गर्ने बताइएको छ। विगत 5 वर्षको कर्जा र निक्षेप बीचको ब्याजदर अन्तर स्प्रेड बढीमा 5% हुनुपर्ने व्यवस्था स्थिर राख्दै आएको केन्द्रीय बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत यो अनुपात समेत घटाउने तयारी गरेको छ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा रहेको एकमात्र महानगर विराटनगरको प्रमुख र उपप्रमुखमा कंग्रेस विजयी भएको छ। प्रमुखमा भीम पराजुली र उपप्रमुखमा इन्दिरा कार्की विजयी भएका हुन्। प्रमुखमा पराजुलीले 5710 मत अन्तरले 23,031 मत ल्याएर एमालेका विनोद ढकाललाई पराजित गर्दै विजयी हुनुभयो। उपप्रमुखमा कार्कीले 8622 मत अन्तरले 20,146 मत ल्याएर माओवादी केन्द्रकी नमिता नेउपानेलाई पराजित गर्दै विजयी हुनुभएको छ। विराटनगरको वडा नम्बर 1, 3, 4, 7, 8, 9, 16मा कंग्रेस, वडा नम्बर 19मा कंग्रेसका बागी स्वतन्त्र प्यानल, वडा नम्बर 12, 13, 14, 15, 17, 18 संघीय समाजवादी फोरम, वडा 2, 5 र 11मा एमाले र वडा 10मा मत एमालेको बागी स्वतन्त्रले र वडा 6मा माओवादी केन्द्रले जित हात पारेका छन्। यसैबीच दोस्रो चरणको निर्वाचन भएका 35 जिल्लाका 334 स्थानीय तहमध्ये अब 3 स्थानको मात्र मत परिणाम आउन बाँकी छ। उपमहानगरपालिकातर्फ सुनसरीको धरानमा मतगणना जारी छ। धरानको पछिल्लो मत परिणाम अनुसार एमालेका तारा सुब्बा 13,450 मतका साथ अग्र स्थानमा रहँदा कंग्रेसका तिलक राईले 10,637 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 6,236 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी मन्जु भण्डारी सुवेदी 13,638 मतका साथ अग्र स्थानमा हुनुहुन्छ। कंग्रेसका श्यामा रेग्मी 10,148 र माओवादी केन्द्रका पारस काङवाङले 2,650 मत प्राप्त गर्नुभएको छ। यस्तै कञ्चनपुरको पुनर्वास र झापाको अर्जुनधारा नगरपालिकाको मतगणना पनि जारी छ।
पुनर्निर्माण प्राधिकरणले बोलाएको कार्यकारी समितिको बैठकमा सरकारवाला मन्त्रालयका सचिवहरू अनुपस्थित भएका छन्। आगामी आर्थिक वर्षको एजेन्डा तथा प्राधिकरणको कार्यविधिका सम्बन्धमा छलफलका लागि आज बोलाइएको बैठकमा भौतिक योजना तथा निर्माण मन्त्रालय, स्थानीय विकास, पर्यटन, शिक्षा र स्वास्थ्य मन्त्रालयका सचिवहरू अनुपस्थित भएका हुन्। सम्बन्धित मन्त्रालयका सचिवहरू उपस्थित नहुँदा पुनर्निर्माणसँग सम्बन्धित विषयमा ठोस निर्णय गर्न नसकिएको पुनर्निर्माण प्राधिकरण स्रोतले जनाएको छ। कार्यकारी समितिको बैठक पनि सिंहदरबारमा जारी छ। प्राधिकरण स्रोतले भन्यो, पुनर्निर्माण जस्तो महत्वपूर्ण विषयमा सरकारवाला मन्त्रालयका सचिवहरूको अनुपस्थितिले सरकारी व्यवस्था उदाङ्गो भयो। बैठकले आगामी बुधबार प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकको एजेन्डा समेत तयार गर्ने कार्यसूची थियो। विनाशकारी भूकम्प गएको 2 वर्ष 2 महिना नाघिसक्दा समेत पीडितलाई राहत अनुदान तथा पुनर्निर्माणमा उल्लेख्य काम गर्न नसकेको गुनासो बढिरहेका बेला प्राधिकरणले आगामी आर्थिक वर्षदेखि प्रभावकारी कार्ययोजना बनाउने बताएको छ। सर्वेक्षणबाट पहिचान भएका 7,24,895 भूकम्प पीडित मध्ये आवास निर्माणका लागि पहिलेसम्म जम्मा 2,173 जनाले मात्रै 3 किस्ता रकम पाएका छन्। धरहरा लगायत ऐतिहासिक सम्पदाहरूको निर्माण समेत सुरु हुन सकेको छैन।
व्यवस्थापिका संसदको बैठकमा विनियोजन विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले आज जवाफ दिँदैछन्। गत असार 18 गतेदेखि भएको विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नमध्ये आज सहरी विकास, गृह, श्रम तथा रोजगार, अर्थ, शिक्षा लगायतका मन्त्रालयका सम्बन्धित मन्त्रीले जवाब दिने कार्यतालिका छ। कानून, न्याय तथा संसदीय मामिला, परराष्ट्र, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा उठेको प्रश्नको पनि आजै जवाब दिने बताइएको छ। आज र भोलि दुई दिन सम्बन्धित मन्त्रीहरूले जवाब दिइसकेपछि आर्थिक वर्ष 2074-75 को समग्र बजेट पारित गर्ने प्रक्रियामा अघि बढाइनेछ।
स्तर उन्नतिका क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डमा आजदेखि रात्रिकालीन समयमा यातायात बन्द गरिएको छ। वर्षाको मौसममा निरन्तर पहिरो खस्ने क्रम नरोकिएपछि रात्रिकालीन यातायात बन्द गरिएको सडक आयोजनाले जनाएको छ। साँझ 7 देखि बिहान 5 बजेसम्म यातायात बन्द गरिएको छ। मुगलिनदेखि जलविरेसम्मको 7 किलोमिटर क्षेत्र पहिरो उच्च जोखिममा रहेको आयोजनाका इन्जिनियरलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। जोखिमपूर्ण रहेकाले वैकल्पिक सडकको प्रयोग गर्न आयोजनाले यात्रुलाई सुझाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धाभाव प्रकट गरी आज गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाउने गरिन्छ। आजको दिनलाई व्यास जयन्ती समेत भनिन्छ। वेद व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ सरल र सहज रूपमा लेखी हिन्दू संस्कृतिलाई ठूलो योगदान दिएको धार्मिक विश्वास छ। गुरुलाई धर्मशास्त्रले ब्रह्मा, विष्णु, महेश्वर र मातापिताको रूपमा समेत वर्णन गरेको छ। गुरु पूर्णिमाका अवसरमा आज विद्यालय एवं विभिन्न संघ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने चलन छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीको ह्याम्बर्गमा सम्पन्न G20 सम्मेलनमा सहभागी अमेरिका बाहेकका 19 राष्ट्रले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नवीकरण गरेका छन्। सहमति हुन बाँकी केही विषयमा अन्तिम निर्णय गर्दै शक्तिशाली 19 राष्ट्रले सो सम्झौतामा सहमति जनाएका हुन्। अमेरिकाले भने सम्झौतामा नवीकरण नगर्ने अडान दोहोर्याएको छ। सम्मेलनमा सामूहिक हस्ताक्षर भएको पेरिस सम्झौतामा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको असहमतिबारे समेत उल्लेख गरिएको छ। पृथ्वीको बढ्दो तापक्रमलाई नियन्त्रण गर्न सोही सम्झौता अनुरूप चल्न 19 राष्ट्र सहमत भएका छन्।
क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तमा डढेलोका कारण 7,000 मानिसलाई अन्यत्र सारिएको छ। 180 स्थानमा लागेको डढेलोका कारण ब्रिटिस कोलम्बियामा आपतकालीन व्यवस्था लागू गरिएको छ। हावाका कारण डढेलो अझै सक्रिय भएकाले सयौं किलोमिटरसम्म खतरा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तीव्र गतिमा आगोले ठूलो क्षेत्र ओगटेका कारण नियन्त्रण गर्न कठिन भएको स्थानीय अधिकारीले जनाएका छन्। 3200 हेक्टर क्षेत्रफलमा फैलिएको आगो नियन्त्रणका लागि स्थल र हवाई अग्नि नियन्त्रक खटिएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। फुटबलको घरेलु लीग नियमित रूपमा नहुँदा त्यसको प्रत्यक्ष असर राष्ट्रिय टिम निर्माणमा देखिएको छ। नयाँ खेलाडी उत्पादन नहुँदा पछिल्लो समय उमेर समूहको राष्ट्रिय टिम बनाउन पनि खेलाडीको अभाव हुन थालेको छ। असार मसान्तमा हुने AFC under 23 च्याम्पियनसिपका लागि राष्ट्रिय टोली बनाउन अखिल नेपाल फुटबल संघ एन्फाले 40 जना खेलाडी प्रारम्भिक रूपमा आह्वान गरे पनि जम्मा 28 खेलाडीले अहिले अभ्यास गरिरहेका छन्। विगत 3 वर्षदेखि शीर्ष डिभिजनको राष्ट्रिय लीग आयोजना नहुँदा खेलाडी उत्पादन शून्य प्राय देखिएको छ भने धेरै खेलाडीले फुटबल खेल्न छाडेका छन्। राष्ट्रिय फुटबल टिमका पूर्व सहायक प्रशिक्षक मेघराज केसीले राष्ट्रिय लीगको अभावमा नयाँ खेलाडी उत्पादनमा नहुँदा त्यसको प्रत्यक्ष असर राष्ट्रिय टिम निर्माणमा देखिएको बताउनुभयो। मोफसलमा हुने प्रतियोगिताबाट नयाँ खेलाडी देखिए पनि त्यसलाई केन्द्रसँग जोड्ने एन्फासँग कुनै संयन्त्र नभएको उहाँको भनाइ छ। 2 वर्ष अघि भूकम्पले दशरथ रङ्गशाला क्षतिग्रस्त बनाएपछि त्यसको कारण देखाउँदै एन्फाले राष्ट्रिय लीग गरेको छैन। त्यसयता एन्फाले राष्ट्रिय स्तरको कुनै क्लब प्रतियोगिता गर्न सकेको छैन। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ खेलाडीको कार्यव्यस्तताका कारणले बन्द प्रशिक्षणमा सहभागी नभएको जिकिर गर्नुभयो। AFC under 23 च्याम्पियनसिपको तयारीमा रहेको नेपालले अहिले ललितपुर स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षण गरिरहेको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। निर्वाचन सम्पन्न भएका स्थानीय तहमा आज बजेट विनियोजन गरिँदै आगामी आर्थिक वर्षको मौद्रिक नीति पनि आजै सार्वजनिक गरिने। विराटनगर महानगरपालिकाको प्रमुखमा कंग्रेसका भीम पराजुली विजयी, अब 3 स्थानीय तहको मत परिणाम आउन बाँकी। G20 सम्मेलनमा अमेरिका बाहेक सबै राष्ट्रद्वारा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा हस्ताक्षर। र फुटबलको घरेलु लीग नियमित रूपमा सञ्चालन नहुँदा राष्ट्रिय टिम निर्माणमा समेत समस्या, उमेर समूहको टिमका लागि पनि खेलाडी अभाव। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।